Welcome back to my channel भन्नु होला नि। आज चाहिँ म यहाँ कुक गर्दै मेरो छोरीको फेभरेट। गुड मर्निङ छोरी। आज छोरीको फर्स्ट डे हो, त्यसैले एकदमै रस भइरहेछ। छोरी झन् फर्स्ट डेमा ढिलो ढिलो उठ्नुभयो, तर यसो के ठिक छ। अब मेरो छोरीलाई बिहान बिहानै मैले यस्तो पकोडा गर्दैछु, तर फर्स्ट राइस खानुहुन्छ, दाल खानुहुन्छ, अनि त्यसमा साइडमा अनि मैले चाहिँ अलिअलि यहाँनिर ग्रिनहरू मिक्स गरेको छु। अनि यो खासमा आलु भुजिरी हो, यसलाई चाहिँ टिफिनमा छोरीलाई पकोडा, एग, अनि त्यसपछि यसमा चाहिँ खानुपर्छ नि बोइल एग, अन्त स्ट्रङ हेल्दी हुनु पऱ्यो। ल ल नखानुहोस्। तर मैले चाहिँ अब ओइल पनि घरको शुद्ध तोरीको तेल भएर ठिकै होला भन्ने लागेछ। अब बजारतिर त कतिचोटि युज गरेको यस्तो तेल हुन्छ, अनि यसरी लगाइदिन्छु। अनि यहाँ चाहिँ मैले घरको लिएको त्यो अलिअलि मलाई चाहिँ ग्रिनी हुनुपर्छ क्या खानेकुरामा। म एकदमै नेचर भयो यस्तो भएर यस्तो अब चट्ट लगाइदिन्छु। अनि मैले चाहिँ यहाँ कोदोको पिठो लगाएको छु, त्यसपछि प्याज खोर्सानी उहरू मात्रै लगाएको छु, त्यसरी चाहिँ हेल्दी भन्नु मिल्यो। दाल त सबै पाकिसक्यो, अब हामी खाना खाउँ छिटो छिटो रेडी हौँ। आज पानी पनि पर्दैछ छोरीको फर्स्ट डे स्कुलमा। अन्त अरू बेला म त्यतिकै बोइल मात्रै गरेर लगाइदिन्छु, कहिले कहिले यो अलिकति टेस्ट आओस् न भनेर। त्यो तिनवटा चाहिँ किन भन्ने हुन्छ भने नाम्चीमा म एउटा एउटा खान्छु नि, एउटा चाहिँ उसले लान्छु, त्यसैले तिनवटा तिनवटा भयो। यो फलामकोमा चाहिँ धेरै नै तेल मजाले त्यति धेरै खाएको जस्तो मलाई चाहिँ लाग्दैन। यो पर्सेन्ट मैले चाहिँ अब धेरै बेर नचलाएको, अनि फेरि तातो पानी युज गरेको नि, कति होला भनेर यो तातो पानीले कीटाणु आधा आधा नष्ट होस् भनेर। टिफिन रेडी गरिसकेँ। एउटा अन्डा, थोरै कति 3-4 पिस आलुको पकौडा अनि थोरै राइस। मलाई चाहिँ राइसै खाओस् जस्तो लाग्छ, घरको चामलै राम्रो होस् भनेर। अनि छोरी कतिवटा बनाना खाने बाबा राजा? कतिवटा बनाना खाने बाबा? ल ल ल ल, धेरै त्यति यति सबै यति भए चाहिँ पुग्छ होला जस्तो लाग्यो। ल ब्यालेन्स, ल एउटा मात्रै ल। अनि उसलाई वाटरमेलन मनपर्छ, वाटरमेलन चाहिँ घरमा आउने अनि भरेमा चिसो फ्रिजदेखि झिकाएर काटेर दिन्छु ल छोरी। वाटरमेलन चाहिँ स्मेल हुन्छ, त्यसैले म चाहिँ ड्राई लगाइदिन्छु क्या, त्यसरी ड्राई भयो भने चाहिँ अलिक स्मेल आउँदैन कि भन्ने। ल वाटर बोतल छ, बनाना यहाँ साइडमा खिच्न सक्छ। ओके ओके रेडी। खाइसक्नुभयो बाबा?
खाइसक्नु आँट्यो।
ल।
कोक्रोच रहेछ।
पुरा छुर्सीको बोक्नुहोस् बाबा।
क्लिप पनि बोक्न बिर्सेछु म, यता छ।
ल
आज हामी वक गरेरै जाने।
आज वाक गरेर जानु सक्दैन
किन छिटो हुन्छ?
हजुर छिटो हुन्छ।
हामी नजिक छौँ।
हामी नजिक छौँ एकछिनमा।
Running, running day, running, running day.
सुसी ल्याइसक्नु भयो नि छोरीले?
हजुर?
सुसी ल्याइसक्नु भयो नि? ल बस्नुहोस्।
छैन हौ, बिर्सेछु।
हो र? एकछिन
किन नयाँ छैन?
आएकी छैन, अब नयाँ हजुर न्यु क्लास भयो नि त अलिकति। यसो कपालमा हाल्नुहोस् भनेर। ल ठिक छ, अब के बोक्नु छ? कत्रो पानी आएको स्कुल जानु बित्तिकै ठुलो ठुलो एक्लै।
मलमा राम्रो मेट्रो भइसक्यो। पानी आयो त हौ, पानीले डिस्टर्ब गर्यो त। खोइ केही भएको छैन नि, मजाले सजिलो छ नि, लाउनु भयो नि? ल गुड छ त्यसो भए। अर्को नेक्स्ट ठिक छ नि? ल छोरीलाई त बोकेर लानुपर्छ होला हौ आज त। पानी पर्यो, लाइन गयो। ल let's go. बाहिर राम्रै पढ्नु ज्ञान भएर खास छोरी भरे माया गर्नु भ्याउने नहोला मेरो छोरी। Have a nice day ahead. आज त पानी पर्यो त फर्स्ट डे नै, आँखा देखिरहेको छैन।
भ्लगर हो।
हजुर भिडियो, हाम्रो भिडियो आउँदैछ सानी।
हेलो।
ए को सानो भाइ, सानो भाइ नबस्ने अरे। कस्तो चाहिँ पानी परेको छ भने यहाँ। कतिमा पढ्नुहुन्छ?
चारमा।
सानो के हो?
रसिता।
पानी यस्तो। ओहो प्याकिङ। अब यस्तो क्राउड छ नि यहाँभित्र, छोरी छिन्, म निस्केँ एकछिन। के यस्तो जानुहुन्छ र? ए बा, फर्स्ट नै यस्तो छ त। बोकेर लाँदा हुन्थ्यो होला, तर उ गरौँ भनेर मैले चाहिँ गरिनँ। के कस्तो के छ छोरी, ठिक हुनुहुन्छ? ल है, मेरो छोरीलाई त साह्रै सिटी चढ्न मन लाग्छ, जहिले स्कुटी बोरिङ हुन्थ्यो। ल आज त रमाइलो भयो। ल ल ल छोरी BMW जाँदै हुनुहुन्छ क्या। बिस्तारै लड्छ है।
Class 11 can go to your proceed to your classrooms since we don't have the assembly outside. So may I request all the teachers of class 11 management, 11 science A and science I request every inside of the classrooms.
के यस्तो? ओहो त्यो सट्ट राख्दैछु, पानी परेन बिजोग छ। हजुर भिडियो हुँदैछ। यो चाहिँ फर्स्ट एक्सपिरियन्स भयो है, स्कुल जाँदा फर्स्ट डेमा यति धेरै पानी परेको।
हो।
नत्र अरू बेला ठक्कै स्कुल आउने बेला चाहिँ पानी रोकिन्थ्यो। लास्ट इयरतिर चाहिँ यसपालि चाहिँ पानी पऱ्यो पुरै। पानी पर्न रोकिया छैन, छोडेको छैन पानी। पुरी पुर्याएर फर्किँदैछु म। के उस्तो पानी आएको एकदम टाइममा आएछु। तातो तातो रोटी, मेरो छोरीले धेरै पछि रोटी खाने भनेर आएको छ कि छैन भनेको रहेछ। ओए पाक्दैछ रोटी। के को तेल युज गर्नुहुन्छ भन्दा ए त्यही रहेछ सनफ्लावर अन्त दाइ। अब धेरै मिल्यो दाइ, मलाई हो त्यो तातो तातो दुइटा प्याक गरिदिनुहोस् ल। रोटी किन्दै आएको अनि फेरि कोदो पनि लैजाउँ भनेर। हुन्छ बाबु, त्यो एउटा मात्रै रहेछ कि सबै दुलो पर्यो? यहाँ छ त सानी। ए किन सबैमा दुलो रहेछ त, के भयो बाबु? मुसाले खायो? हुन्छ, अर्को प्लास्टिक यसरी प्लास्टिकमा लगाएको भइहाल्छ, नपोखिनु त हो। ल म चाहिँ छिटो छिटो छोरीलाई रोटी र कोदोको पिठो किन्नु यहाँदेखि हिँड्दैछु। कति धेरै घाम। म चाहिँ छोरी लिन आइपुगेँ। आज फर्स्ट डे भएर अलिकति छिटो। घाम यस्तो कडा छ। होइन नेत्र होइन, अनि कहाँ चाहिँ मुस्लिमको चाहिँ यता भिडियोमा आउँदैन, लाउँदिनँ यहाँ गरी गरी हेर्छु यहाँ। यो कहाँ घुसिने कुरा गर्दैछ? मेरो छोरी यहाँ छ नि त नि।
यहाँ भए त तिहार हेर बुढी यत्रो खुलेर
ए हे, अनि यसो म त अहिले आज छिटो आएको, जहिले ढिलो आउँथेँ, अनि कहाँ घुसिने कुरा गर्दैछ मान्छे। आज फर्स्ट टाइम म छिटो आएको। ए त्यो प्यारेन्ट्सहरू त कस्तो लगाउने मान्छेहरू हुन्छ। Our cutie pie there, we are here.
चिनी मैले देखिसकेँ। कति छिटो दाँत निस्क्यो हौ। कति छिटो निस्क्यो त नि। कन्ट्रोल गर्नु पर्दा है। हेलो भाइ। होइन, पर्दैन पर्दैन, उनीहरूलाई कस्तो पढ्दा पढ्दा बोरिङ भइरहन्छ यति हेभी। पाला आएको छैन, वेटिङमा छु ममा भने जस्तो। ए छोरी। एकछिन ल।
म तपाईँलाई सरप्राइज दिनुभएको छ।
छ छ, अफकोर्स, आउनुहोस्, let's go. छोरी, जाडो त भएन नि?
छैन।
अघि एकछिन त रेनीमा जाडो भयो कि मेरो छोरीलाई त भएन नि? ए।
कोल्ड भयो, कोल्ड।
ए, कोल्ड भनेको त जाडो हो त नि। How was your day?
What's good?
Good. ल, छोरीलाई पनि दियो, अब जाने हो।
Mama,
ए, let's go. हामी यहाँदेखि हिँड्यो।
Mama, मेरो फेभरेट डोनट हो।
ल, लास्टमा लगाइदिनुहुन्छ अङ्कल। जेरी एउटा मात्रै त्यसो भए। अरे।
ममा, सानो फिस खाने।
सानो फिस त धेरै काँडा हुन्छ नि राजा। खाने सानो फिस काँडा हो, हजुरको लागि काँडा हुन्छ, घोच्छ त्यही भनेर चाहिँ हामी चाहिँ ठुलो फिस। ल, हामी त पुरानो बारीमा पो आइपुग्यो त। के साह्रो भयो भने मास्क फुकालौँ अफ। ल, के के रहेछ टिपौँ, आउनुहोस् अरू। ओहो, इस्कुस यत्रो भएछ, इस्कुसको मुन्टा पनि चुडाउनु पर्छ कि हौ। अलि त चाहिँ इस्कुस डिस्टर्ब नगर यहाँ। मेरो खोर्सानीले डिस्टर्ब गरिरहेछ है। कस्तो मजाले खोर्सानी फलेको छ।
ममा।
खोर्सानी यता पनि फल्दैछ। मेरो डल्ले खोर्सानी होला है यो त, डल्ले खोर्सानी। ए। हजुर, तपाईँ र मेरो के छ? टमाटर अझै छ कि सकियो?
म सबै सकाइदिएँ।
हुन्छ, सकाइदिनुहोस्। राम्रो राम्रो छ भने चाहिँ लैजाउँ, नत्र नलैजाउँ भनेको। के छ?
धेरै।
फर्सीको मुन्टा चाहिँ धेरै खाइसकेँ मैले तिन चारचोटि। अस्ति पनि चुराएको, फेरि पनि भएछ। फर्सी चाहिँ फलेको छैन, अब यसको मुन्टा भए पनि खानु त गजब मिठो।
Holy cow.
फर्सीको मुन्टा टिपौँ। लु है, फर्सीको मुन्टा। खोइ खोइ त हौ हातले। फर्सीको मुन्टा खाइदिउँ। अनि पुगिहाल्यो त्यति भएपछि त मलाई त। बेथु भन्छ यसलाई, बेथु। This is very healthy. हाम्रो आमालाई भन्थेँ मामुलाई, आज कमिला रहेछ बाबा, धेरै मलाई टोक्दैछ है, तपाईँले त जानुहोस् है। खालि खेतीमा खालि नजानु भनेको, तर वास्तवमा होइन रहेछ नि, आफूले रोपेपछि त आइराख्न मन लाग्दो रहेछ मलाई यहाँनिर। अनि छिट्टो छिट्टो आइराख्न मन लाग्छ।
यो हेर्नु न ममा।
ए, त्यो अब फल भएको भए त्यसलाई फल भन्छ।
किन फल भन्नुभएको?
त्यो फलेर फेरि हामी अर्को धनियाँ खाने हो, नयाँ बेबी धनियाँ। त्यो फलेको नि बाबा। सुकेछ, त्यो पनि लाने बेली भएछ। ए हे, अर्को मैले ठुलो पनि लिएको छु ठिक्क त्यहाँ त अब धनियाँको बिउ लानुलाई भएछ।
यो त।
हो, त्यही त फल्छ त नि राजा।
मसला।
हो, मसला, यस यस, मसला। ए, खोइ भन्दै थिएँ कि।
कुकुरले बस्नु।
ए, भन्दै थिएँ साँच्ची, हाम्रो मामु खालि खेतीमा किन जानुहुन्छ भनेको, जब आफूले परिन्छ।
कुकुर फाइट गरे।
हजुर।
यस्तो हो।
अनि गरिन्छ तब माया लाग्ने रहेछ क्या। कस्तो मलाई यहाँ आइराख्नु मन लाग्छ, एक दुई दिन नआउँदा फेरि आइहाल्नु भन्ने मन लाग्छ, त्यस्तो हुँदो रहेछ।
हेर्न यो।
परेपछि थाहा हुन्छ भनेको कति कुरा त्यस्तै रहेछ। हजुर, चुटाउनु बाबु, चुटाउनु चुटाउनु। ग्रिनी लगाएर यस्तो यस्तो ग्रिन सुपले खानेको। फर्सीको मुन्टा यो त अझै फर्सीको मुन्टा रहेछ, मेरो उ भइसक्यो। ल, छिटो छिटो जानु बाबु। यो खोइ फर्सीको मुन्टा फेरि टिप्छु, यहाँ पनि रहेछ नि त। आमाले रोपिदिनु भएको एउटा फर्सी, कतिचोटि खाइसकेँ मैले। हजुर हो।
धनियाँ धनियाँ मात्रै भन्नुपर्छ त, कसरी मसला भयो धनियाँ?
मसला हुन्छ नि त धनियाँ भएपछि। यो बैगुन पनि धेरै फल्यो, फेरि पनि दुइटा रहेछ।
खोर्सानी अस्ति मैले कडक्क टिपेर लगेर खाएको थिएँ, फेरि पनि छिपिरहेको छौँ। घरमै छु खोर्सानी, बसिराख ल। ए धनियाँ टिपेर लैजाउँ अब। नै नै यसले पनि दुइटा फल दिइरहेछ। आउनुहोस् यहाँ हेर्नुहोस्।
खै हौ?
यही वान टू चिल्ली। हजुर रोपेपछि यो अस्ति रोपिराखेको यो करेला किनेको बिउ छरेको। उता झुसले किरा रहेछ बाबा, झुसले किरा हान्छ बोडी अस्ति नै रोपिराखेको। यहाँ बसेर खानु छु, welcome. गर्मी के साह्रो धेरै। म यो प्लास्टिकमा लाउँछु अब धनियाँ। धनियाँ लैजाउँ। अफ गर्मी भइरहेको छ, छोरी त्यहाँ बसेर खाँदै हुनुहुन्छ, म टिप्दैछु धनियाँको बिउ। खानुहोस्, याम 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 याम।
नम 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 नम। नम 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 नम।
भयो, thank you.
Welcome.
यस्तो लाग्छ क्या, हेर्नु त तपाईँको माउथ। छोरीले चाहिँ बटरफ्लाई टिप्नु खोजिन्छ, जहिले टिप्छन् मेरो छोरीले।
समात।
भाग्यो, नसमात्नु न बिचरा, उसलाई फेरि आयो उसको फेरि फ्लावर चाहिँ।
कतिचोटि किन यहाँ आएको आएको है?
त्यो फ्लावर उसलाई मन पऱ्यो नि। तपाईँलाई बटरफ्लाई मन पऱ्यो, उसलाई त्यो मन पऱ्यो। नटिप्नुहोस्। पत्ताले डिस्टर्ब गर्यो, पत्तालाई चाहिँ चुडाइदिउँ। लु हेर्नु त नि यहाँ कुचु कुचु। अब डल्ले खोर्सानी खाइएन त, मुन्टा खाने हो, इस्कुसको मुन्टा। तिमीलाई फलेर त खाएर जस्तो छैन, मुन्टा चाहिँ खाँदै गरौँ यहाँ। ए ल, यो त अर्को पनि रहेछ यहाँ। कस्तो कता यता खोर्सानीलाई डिस्टर्ब गरेको माथि गएको गाइजहरू। यहाँ उसलाई खोर्सानीलाई चाहिँ यहाँ झेलिरहेको छ साथीले त। है डिस्टर्ब नगरेर तिमीहरू उता जाऊ। टमाटर अझै पनि छ है अलिअलि, तर म राम्रो राम्रो मात्रै खाने, नराम्रो चाहिँ नखाने।
बाबा कहिले आउनुहुन्छ?
हजुर।
बाबा चाहिँ कहिले आउनुहुन्छ?
अनि पापासँग जहिले कुरा गर्नुहुन्छ त, पापा कहिले आउनुहुन्छ भन्नुभएको छैन पापाले? कहिले आउनुहुन्छ अरे?
पछि मात्रै अरे।
ए अलिक पछाडि आइहाल्नुहुन्छ नि, छोरीलाई सरप्राइज गरेर पापा आउनुहुन्छ है। फलिरहेछ फल्न चाहिँ, तर मलाई चाहिँ राम्रो राम्रो छानेर लानुपर्ने छ। लु भयो त, कति मजाले टेक्ने, यति भएपछि त लड्दैन होला खोर्सानी। अस्तिको सागको त्यो बिउ झरेर यहाँ साग फलिरहेछ। नफल हौ, फल्दा अलिक राम्रो मात्रै फल गाइजहरू। ल ल आयो है फेभरेट फ्लावरमा। ओहो, मेरो फेभरेट कुन कुन फ्लावर लाउनु म त? यो घन्टी फुल लाउनु कि अर्को लाउनु कि? लाउनुपर्छ आफूले। यो मेरो छोरीलाई। बाबु सुज भिज्छ है, ल आउनुहोस् बाबा, जाउँ है। लु म वेट गर्छु, म वेट गर्छु बिस्तारै। उसलाई त्यहाँ रमाइलो लाग्न थाल्छ खेल्न। कस्तो चर्को घाम छ बाबा, आउनुहोस् ल छिटो। यो हरियो पनि लगेको हो अचार खान, कस्तो मिठो स्मेल हुन्छ आफूले फलाएको। यो मेरो लाइफको पहिलो वर्ष भनौँ न, मैले भर्खर त यसपालि त मैले यसरी के के फलाएकोहरू एक वर्ष पनि पुगिसकेको छैन, तर पनि धेरै धेरै खानेकुराहरू फलाएँ, खुसी लागिरहेको छ मलाई। यहाँदेखि अब हामी हिँड्यौँ। मेरो खोर्सानी कुचु कुचु कति मजाले फल्दैछ ल। डल्ले खोर्सानी, यता जिरे खोर्सानी। यहाँदेखि जाउँ लाइट्सको। के हो यो?
बटरफ्लाई हो।
ओहो, सानो सानो चिज। छोरीलाई घामले पर्ले। हामी यहाँदेखि जाउँ योगर्ट किन्न। हस्, let's go.
Let's go.
Yeah.
बसमा जान्छ त बस।
छोरीको फेभरेट दही दुध पनि किन्यो। अब हामी यस्तो चर्को घाम छ, घरमा डाइरेक्ट भेटौँ। घर दुध दही ल्याइसक्यो, यहाँ छ, रोटी खाउँ। त्यसपछि यहाँ के छ हाम्रो? यता यो फिस रहेछ, यता राखौँ। यहाँ हाम्रो धनियाँ छ, यसमा चाहिँ ओ मेरो फुल, मेरो फुल त यहाँ पो भइसकेको छ। अब छोरी र म रोटी खाने। गोलो ए ल, चियर्स। रोटी चाहिँ फ्रेस हो, तर अब यसमा पोलेको तेल चाहिँ कहिलेदेखिको होला। पहिला पहिला सुरुमा धेरै खानु मन लाग्थ्यो, खान्थेँ पनि। आजकल मैले खान्थेँ भनेर खानु छोडेको, तेल राम्रो हुँदैन। अघि म जेरी खाएको आयो। पहिला पहिला अलिक जेरी खान्थेँ मैले, जेरी पनि कम गरेको, रोटी पनि। आज छोरीले सम्झेर नि। अनि छोरी, How was your day?
हजुर। Was good.
कस्तो अनि फर्स्ट डे नि त, वानमा पुग्नुभयो होइन त? को को साथी हुनुहुँदो रहेछ हजुरको?
मैले 1Bमा पुगेँ।
हजुर, हजुर कहाँ बस्नुभएको छ सिटमा? अगाडि पछाडि बिच कहाँ छ?
पछाडि। अनि के सिस्टरले मलाई चिन्नुभयो मेरो नाम नाम्नुमा। पहिला म एक्लै भएर नि हिँड्दै थिएँ, अनि दिदीहरू हेर्दै हुनुहुन्थ्यो मलाई।
लास्ट बाइट खाउँ छोरीकोमा। सबै खानु।
Pinky and orange. Pinky orange. Done. And
कतिखेर होमवर्क गर्ने छोरी?
अब थोरै मात्रै बाँकी छ।
के थोरै बाँकी छ?
यो खेल्न।
ल ल, खेलिसक्नुहोस् न नि ल।
बाई, खेलिसकेँ।
खेलिसक्नुभयो? ए ल ल, हो त्यसरी आफ्नो टोइस यसरी राख्नुहुन्छ। ज्ञानी हुनुहुन्छ छोरी। मामुले त फुर्काएरै छोरीलाई त चैन लाउने भन्नुहोस् त्यो। छोरी यस्तो ज्ञानी हुनुहुन्छ, टोइस खेलेपछि टक्क बक्समा राख्नुहुन्छ, कभर गर्नुहुन्छ। ज्ञानी हुनुहुन्छ छोरी, एकदम धेरै ज्ञानी हुनुहुन्छ है। अघिको छोरीको फोटो लगेर मैले यो फोटो पनि मिलाएर राखेको छु है।
मैले बिगारेको।
केही छैन, कति राम्रो देखिरहेछ। मैले चाहिँ यहाँ फिस म्यारिनेट गरेर राखिरहेको छु। छोरी उता खेल्दैछिन्।
नुमा।
नाम्नुमा। यहाँ बेबी नाम्नुमा बेबी अलि ठुली बेबी मिलाउँदै हुँदैछ। लड्नु होला बाबु त्यो माथि योदेखि।
ल नि। अब साथी जान आँटिसक्नु भयो।
ए जानुभयो, जानु। अघि तपाईँ खेलिसक्नुभयो नि त आफैले त्यसैले।
म खेल्ने फेरि। छिटो न छिटो।
यसरी सिधा टक टक्क मिलाएर लेख्ने त किन यता र उता लेख्नु भएको?
छिटो न ममा।
एउटा चाहिँ अलिक राम्रो भएन ल।
म जाने साथी खेल्नु। अनि अहिले ट्याप हेर्नु।
हजुर, राम्रै जे पाइ त्यही नै। अब के छ अरू होमवर्क?
छैन अब।
ए छोरीले अब पिक्चर देखाउनुहोस्। ए कति राम्रो यहाँ त लेख्नु भएछ त नि। किन यति राम्रो लेख्नु भएको?
मैले छिटो लेखेँ, छिटो।
अनि टिचरले के भन्नुभयो? मिर्ची झऱ्यो मेरो फ्लावर्स।
Oh no.
ह्यान्डराइटिङ यस्तै राम्रो लेख्नुपर्छ, ओके? जे पाए त्यही होइन नि। ए हे।
अब भिडियो देखाउनु।
ए, छोरीको चाहिँ हिजो बनाउनु भएको, ल म देखाउँछु है त। नाम्नुमाले अस्तिको हिजो मैले पढ्न लगाएको, स्कुल थिएन र यो my introduction, नेपालीको मेरो परिचय भनेर। अनि छोरा यति मात्रै चारवटा यसलाई के भन्ने, चारवटा सेन्टेन्स, खै कति भन्नु पो आउँदैन, यो चारवटा उ लेख्नुहोस् है भनेको त छोरीले त ढ्यान टेरेन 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 पिक्चर पो बनाउँदै हुन्थ्यो। हेरौँ ल, हेर्नुहोस् त गाइजहरू, सेम छ कि छैन? यो रियल पिक्चर छोरीले यो बनाउनु भएको।
Real same here.
यो चाहिँ रियल हो, नाम्नुमाले यो गर्नुभएको राम्रो छ। नाम्नुमाले लेख्नु भएको छ कि छैन? नमस्कार पढ्नुहोस् त छोरी।
नमस्कार, मेरो नाम नाम्नुमा राई केरुङ हो। म कक्षा 1मा पढ्छु। म केटी हो। मलाई गीत गाउन मन लाग्छ।
मनपर्छ, म केटी हुँ। छोरीलाई हो त्यहाँ अर्को साथी गर्नु लाग्यो। यसरी पिक्चर बनाउनु भएको यो छोरीको क्लास 1को, कक्षा 1को पहिलो लेखाइ हो। नाम्नु कहाँ जाने अरे?
साथीसँग खेल्न जाने।
अनि कतिखेर ट्याब हेर्ने?
अब म साथीसँग आउँछु, छिट्टो आइहाल्छु ल।
ल।
यहाँ बसेर हेर्दै गर्नु ल फोटो।
हस्। त्यसरी कुद्नु हुँदैन न, लडिन्छ है। खेल्न गई छोरी साथीहरूसँग। ग्याङ रहेछ, ग्याङ के गर्दैछ? नाम्नुको ग्याङ यता। यहाँ चाहिँ छोरीको साथीहरू यस्तै यस्तै एजको भएर सजिलो भयो। उनीहरू चाहिँ अलिक सानै हो। खेल्न गए। यो ग्याङ चाहिँ अलिक ठुलो हो। लेख्दैछ। कति मजाले खेले कुदे, मलाई पनि रमाइलो लाग्यो। बटरफ्लाईहरू कुदे जस्तै कुदे डुगु डुगु। ल। ग्याङ छ ग्याङ। नाम्नुमा र एउटै एजको दुईजना अहिले चाहिँ दिदीसँगै। छोरीलाई धेरै मनपर्छ पिकबु खेल्नु, पिका साथीहरू चाहिँ ला बाँकी लाग्छ है घरमा। ग्याङ ग्याङ। ल इन्जोय छोरी, म चाहिँ खाना पकाउनु लागेँ। म खाना पकाउँदैछु, यहाँ फिस फ्राई गर्दैछु, छोरी खेल्दैछु, इन्जोय गर्दैछु। असिन पसिन भएर छोरी आइपुग्नु भयो। अब छोरी फर्स्ट त्यो बुकहरू मिलाएर राख्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् ल। रमाइलो भयो साथीहरूसँग खेल्दा? ल छोरीको स्क्रिन टाइम म बनाउँदैछु, टकटक मिलाएर राख्नुहोस् सबै। योमा राखौँ, भोलि खाउँ यो चाहिँ। अब यो चाहिँ धनियाँ हो, यो टमाटर। अब त सकिँदा सकिनु लाग्यो मेरो टमाटर धनियाँ। अनि यहाँ कुट्दैछु, अलि मैले कुटिसकेको छुइनँ। यता माछाको लागि मसला रेडी छ। थोरै खानु नुन राख्नु पऱ्यो। माछा फ्राई गर्छ। ल खाना पाक्यो, यो सुप भयो। छोरी नाम्नुमा, ल स्क्रिन टाइम सक्यो। यो भयो सुप, यो भयो फ्राई। यहाँ फेभरेट वाटरमेलन, कहिले कहिले चाहिँ नमिठो हुन्छ, यो चाहिँ एकदमै जुसी परेछ हौ। यो वाटरमेलन रेडी। यहाँ छ मेरो अचार टमाटरको टक्क परेको। क्युकम्बर छँदैछ, त्यसैले यो चार पिस मात्रै सलाद। छोरी आउनुहोस् न, खाना खाउँ बाबा। ल नाम्नुमा र म चाहिँ खाना खानु लाग्यो। यहाँ छ हाम्रो फ्राई, यो छ
चिकन चाहियो, चिकन।
तातो तातो माम। यहाँ छोरीले वाटरमेलन खाइसक्नु भइसकेको छ। अब खाना खाउँ, डिनर टाइम। ल ए ल, हामी चाहिँ अब खाना खाने। ए छोरीलाई म त्यो छानिदिन्छु है राजा, ल।
First bite.
First bite, छोरीले फर्स्ट बाइट खाने।
नाइस।
नाइस।
चिकन।
छोरी क्युकम्बर खानुभयो नि छोरी?
खायो अघि नै।
अलि फेरि छोरीलाई खुवाइदिन्छु म सुरुमा सलाद। मेरो छोरी त ज्ञानी हुनुहुन्छ, बिस्तारै खानुहुन्छ है माछा। कति म छानेर दिन्छु, कहिले कहिले काँडै हुन्छ, छोरीले बिस्तारै झिक्नुहुन्छ, एकदम गुड गर्नुहुन्छ है।
धेरै नै अनि धेरै।
ग्रिन लिभ्स त भेरी हेल्दी। छोरीलाई म छुट्याइदिन्छु माछा। फेभरेट। ए, टाउको काट्ने रहेछ, हेरेको छैन है। अब छोरीले म के खाना खाएर वक जाने हो?
Yes. What is it at
हामी खाना खाएर प्रायः वक जान्छौँ, टाइम मिल्यो भने। अब हेरौँ खाना खाएर धन्दाखेरि कतिखेर टाइम हुन्छ। आज अलिक हजुर खेल्नुभयो, मलाई बनाउन अलिक टाइम लाग्यो, त्यसैले अलिक ढिलो भयो होला। त्यसैले मिल्यो भने हामी चाहिँ खाना खाएर जहिले प्रायः वकमा जान्छौँ, खानालाई डाइजेस्ट पचोस् भनेर। ए मेरो छोरीलाई फेस बिस्तारै खानु ल छोरी। काँडा भेट्यो बाबा?
काँडा जस्तो लाग्यो।
ए मजाले टोक्नु बाबा, काँडा होइन होला त्यो, डढे त्यो मजाले पाकेको होला। हो हो रहेछ, हुन पनि सक्छ है छोरी। बिस्तारै बिस्तारै टोकेर चबाएर खाने है। छोरी त ज्ञानी हुनुहुन्छ है, बिस्तारै खानुहुन्छ है। म छोरीलाई नपरोस् भनेर बिस्तारै दुईवटा हातले छामेर दिन्छु। मिठो। ओ धेरै खाइएछ, खाना खाइयो, धन्दा गरिसकेँ, छोरीले बढारिसक्नुभयो, पोचा लगाइसक्नुभयो, फेरि खेल्दै हुन्छ। ए छोरीलाई म स्ट्रबेरी दिन्छु, फलेको छ थाहा छैन, छोरीलाई दिन्छु स्ट्रबेरी। स्ट्रबेरी फलेको त यत्रो यत्रो, तर ठिकै छ, छोरी खुसी हुनुपर्छ होला। सानो रहेछ है। नाम्नुमा यहाँ आउनुहोस् त। अस्ति मेरो बर्थडेको दिन सारेको। यी छोरीलाई म खानेकुरा दिन्छु नि। यहाँ हेर्नुहोस् त के पाक्यो।
दुईटा पाकेछ।
अस्ति मेरो बर्थडेमा रोपेको कसरी पाकिसक्यो। वान, टू। अब छोरीलाई दिन्छु म। छोरी हात पर।
दुईटा खान सक्छु।
यो खाँदै खाँदै अब हामी एकछिन वकमा
मम्मा,
यो खाँदै खाँदै छोरीलाई वकमा लान्छु म। ओके। अस्ति भर्खर रोपेको कसै साह्रै छिटो फल्ने रहेछ, तर साह्रै सानो सानो। अर्को पनि छ, खोइ म देखाउँछु। छोरी बाबु वास गर्नुपर्छ, हिँड्नुहोस् उता, जानुहोस् उता। स्ट्रबेरी फल्यो है बाबु, त जानुहोस् त। म पनि अलिकति ठिकै, म त त्यस्तो स्ट्रबेरी मन पर्दैन, हामीलाई स्ट्रबेरी पर्छ है। हेलो, अहिले वकमा जाउँ, 5 मिनट्स भए पनि।
Follow me, okay?
Okay. छोरी त अझै स्ट्रबेरी खान्छ, मिठो छ?
साह्रै मिठो।
हो र। खोइ धेरै कुक्नु हुँदैन हौ, हामी खाना खान्छौँ, बिस्तारै वक मात्रै गर्नुपर्छ हौ।
यहाँ पनि कुकुर रहेछ। उसले चाहिँ हामीलाई किन फलो नगरेको?
ए उसको यहाँ मात्रै हो, उता जानु पाइँदैन, पिटाइ खाइन्छ भनेर।
के भन्दैछ अर्को कुकुरलाई?
अँ, त्यसो ज्ञानी भएर घरमा बस्नुपर्छ, त्यसो कुद्नु हुँदैन, मान्छेलाई फलो गर्नु हुँदैन भन्दैछ।
भिडियो यति नै। बाई। आफ्नो ख्याल गर्नु होला।